गण्डकी प्रदेशको म्याग्दी जिल्लामा 1036 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको धौलागिरी गाउँपालिकाको 3129 घरधुरीमा 17,000 जनसङ्ख्याको बसोबास छ। संसारको सातौं 8167 मिटर अग्लो धौलागिरी हिमालबाट नामाकरण भएको यस गाउँपालिकाको कार्यालय मुनामा छ। साबिकका गुर्जा, लुलाङ, मुना, मुदी, मल्कबाङ, मराङ र ताकम गाविसलाई क्रमशः 1 देखि 7 नम्बर वडामा समेटिएको छ। मगर, दलित, छेत्री, बाहुन, गुरुङसँगै अल्पसंख्यक छन्त्याल र थकाली समुदायको बसोबास रहेको यहाँ पुर्ख्यौली, मादले, मारुनी, सोरठी, यानीमाया, भजन, राधाकृष्ण जस्ता मौलिक लोक संस्कृति छन्। ताकम, खिबाङ र मल्कबाङको कोतघर ऐतिहासिक स्थल हुन्। धौलागिरी प्रथमदेखि पाँचौं, गुर्जा, चुरेन, मानापाथी हिमाल, दर्जनौ मनमोहक झरना, ताल तलैया र गुफा छन्। धोरपाटन शिकार आरक्ष धौलागिरी चक्रिय, गुरिल्ला र पश्चिम धौलागिरी पदमार्गमा समेटिएको छ। धौलागिरी आधार शिविर, जलजला, गुर्जा, मुना मालिका, गुर्जा र बगरको तातोपानी कुण्ड पर्यटकीय स्थल हुन्। कल्याणीमा क्यामध्याम गुफा छ। गुर्जामा क्वार्च, लुलाङमा स्लेट, मल्कबाङ र मच्छिममा तामाको खानी छ। मुदी, लुलाङ र गुर्जाको अक्करे भिरमा मह शिकार गरिन्छ। यहाँको वनजंगलमा कस्तुरी मृग, घोरल, झारल, नाउर, भालु, डाँफे, कालिज लगायत विभिन्न प्रजातिका पंक्षीहरूको बसोबास छ। गुर्जा र चुरेन हिमालको फेदी, फल्लेघर, नाउरे, ठाडोखोला, पुरानो हेल्पुघाटी बुकी, मुदीको ताङ्गे, सेतोढुङ्गा बुकी र मल्कबाङको रुघाचौर जस्ता बहुमूल्य जडीबुटी पाइने बुकी लेक र चरण खर्कहरू पर्यटकीय हिसाबले समेत सम्भावनायुक्त छन्। 8167 मिटर अग्लो धौलागिरी पहिलोदेखि पाँचौं र 6380 मिटर अग्लो मानापाथी हिमाल धौलागिरी गाउँपालिकाको 4 नम्बर वडामा पर्छ। बगरादेखि 5 दिनमा पुगिने धौलागिरी हिमालको आधार शिविर हुँदै मुस्ताङ निस्कने धौलागिरी चक्रिय पदमार्ग सञ्चालनमा छ। बगरासम्मका बस्तीमा चिया पसल तथा होमस्टे सुविधा छ। बगरादेखि माथि दोबान र इटली आधार शिविरमा मात्र होटल छ। चक्रिय धौलागिरी पदमार्ग क्याम्पिङ ट्रेकिङका लागि उपयुक्त छ। धारापानी, ताकम, फलियागाउँ, मुदी, धारापानी, ताकम, हिलापोखरी, खोरबाङ, खारा, दरबाङ, बिम, कल्याणी, खामला, खिबाङ, नाउरा, बगर हुँदै आधार शिविर पुग्न सकिन्छ। खिबाङ, चेचुङ, सिमकोस, बगर र रगुङ्गा गाउँपालिका तर्फबाट डाँडाखर्क हुँदै आउने पर्यटक सिमकोसबाट बगर झरेर आधार शिविर जाने पदमार्ग पनि छ। चुरेन 7371, पुथा 7246 र गुर्जा 7193 मिटर अग्ला हिमालहरू वडा नम्बर 1 गुर्जामा पर्छन्। मुना लुलाङ हुँदै एक दिन पुरै पैदल हिँडेर पुगिने गुर्जामा होमस्टे सुविधा छ। त्यहाँदेखि गुर्जा हिमालको आधार शिविर पुग्न 4 घण्टा, चुरेन 2 दिन र पुथाको आधार शिविर पुग्न 2 दिन 4 घण्टा लाग्छ। गुर्जा माथि बस्ती नभएकाले क्याम्पिङ गर्नुपर्ने हुन्छ। हिमाल आरोहणका अतिरिक्त वन्यजन्तु, पंक्षी, झरना, ग्रामीण बस्ती, जीवनशैली, वनस्पति र जडीबुटीहरूको अवलोकन गर्न पाउनु धौलागिरी, गुर्जा, चुरेन र पुथा हिमालको आधार शिविरको आकर्षण हो। बागलुङ, रुकुम र म्याग्दी जिल्लामा फैलिएको नेपालको एकमात्र धोरपाटन शिकार आरक्षको घुस्टुङ र बार्से ब्लक सहित 15% क्षेत्रफल धौलागिरी गाउँपालिकामा पर्छ। वन्यजन्तुको शिकार, समथर भूगोल, पंक्षी, वनस्पति, हिमश्रृङ्खलाको अवलोकनका लागि धोरपाटन परिचित छ। धारापानी, ताकम, मुना, लमसुङ, मरेनी हुँदै एक दिन र लमसुङ, गुर्जा, गुर्जाघाट हुँदै 2 दिन पैदल हिँडेर धोरपाटन पुगिन्छ। गुरिल्ला र पश्चिम धौलागिरी पदमार्गमा धोरपाटन शिकार आरक्षलाई समेटिएको छ। धोरपाटन भएर रुकुम, रोल्पा र डोल्पा पुग्न सकिन्छ। धौलागिरी गाउँपालिकाको वडा नम्बर 1 र 4 को सिमाना खरिबास तथा वडा नम्बर 4 बगरामा प्राकृतिक तातोपानीको मुहान छ। 50 डिग्री सेल्सियस तातोपानीलाई पोखरीमा सङ्कलन गरेर स्नान गर्ने व्यवस्था मिलाइएको छ। खरिबासको तातोपानी पुग्न गुर्जा र मुदीबाट 4 घण्टा पैदल हिँड्नुपर्छ। बगराको तातोपानी पुग्न गाउँबाट 30 मिनट पैदल हिँड्नुपर्छ। तातोपानीमा स्नान गरेपछि हाडजोर्नी दुख्ने, ग्यास्ट्रिक, गानोगोला, चोटपटक लागेको, सर्के मर्केको समस्या निको हुने जनविश्वास छ। स्नानका लागि दुवै ठाउँमा पोखरीका साथै बगरा तातोपानी कुण्ड परिसरमा आश्रय स्थल छ। धौलागिरी गाउँपालिकाको वडा नम्बर 2 लुलाङमा पर्ने जलजला, वडा नम्बर 1 गुर्जा र 2 लुलाङको सिमानामा रहेको देउराली, वडा नम्बर 3 मुनाको मालिका धुरी, वडा नम्बर 5 मल्कबाङ र रगुङ्गा गाउँपालिकाको कुइने मङ्गलेको सिमानामा पर्ने डाँडा कटेरी तथा वडा नम्बर 6 मराङको हलले चौरबाट हिमाल, पहाडी भूगोल, सूर्योदय र प्राकृतिक सौन्दर्यको मनमोहक दृश्य अवलोकन गर्न सकिन्छ। धोरपाटन शिकार आरक्ष जाने र गुरिल्ला पदमार्गमा पर्ने जलजलाको लेक समुद्री सतहदेखि 3410 मिटरको उचाइमा छ। लुलाङदेखि गुर्जा जाने बाटोमा पर्ने देउराली डाँडा करिब 3300 मिटर उचाइमा छ। मुनादेखि 5 घण्टा पैदल हिँडेपछि मालिका धुरी पुग्न सकिन्छ। मल्कबाङ हुँदै रिखार जाने पदमार्गमा एक दिनको पैदल यात्रापछि पुगिने डाँडा कटेरीको उचाइ 3000 मिटर भन्दा बढी छ। मराङदेखि 2 घण्टा पैदल उकालो हिँडेपछि पुगिने हलहले चौर करिब 3000 मिटर उचाइमा छ। यी ठाउँहरूबाट धौलागिरी, चुरेन, गुर्जा, अन्नपूर्ण लगायतका दर्जनौं हिमश्रृङ्खला र सूर्योदयको नजिकबाट अवलोकन गर्न सकिन्छ। धौलागिरी गाउँपालिकाको वडा नम्बर 7 ताकम, वडा नम्बर 4 खिबाङ र वडा नम्बर 5 मल्कबाङमा रहेको ऐतिहासिक कोतघर धार्मिक तथा पर्यटकीय हिसाबले समेत महत्त्वपूर्ण मानिन्छ। 2200-2400 राज्यका पालाका हातहतियार र सामग्रीहरू राखिएका कोतघरमा दशैंको समयमा विशेष पूजाआजा हुने गर्छ। 16औं शताब्दीमा तत्कालीन थापा राजाले निर्माण गरेको ताकमकोत मन्दिर परिसरको जगन्नाथ मन्दिरको समुदायको अगुवाईमा पुनर्निर्माण भएको छ। खिबाङको कोतघर केही वर्षअघि पुनर्निर्माण भएको थियो। मल्कबाङको कोतघर पनि पुनर्निर्माण भएको छ। कोतमा पूजाआजा गरेमा मनोकांक्षा पूरा हुने जनविश्वास छ। भाकल गरेको पूरा भएमा बलि चढाउने चलन छ। गुर्जाको बराहताल, मुनाको मालिका, ताकमको भगवती, मराङ र दरखोलाको शिवालय मन्दिर धार्मिक स्थल हुन्। बगाले थापा समुदायले धारापानीमा बनाएको निशानी घर पनि धार्मिक सम्पदा हो। धौलागिरी गाउँपालिकाको विभिन्न स्थानमा रहेका मनमोहक झरनाहरू पनि पर्यटन विकासको आधार हुन्। अग्ला पहाडबाट छङछङ गर्दै झर्ने झरनाहरू पर्यटकको पर्खाइमा छन्। लुलाङको नर्जा र राउन्ड धौलागिरी पदमार्गमा पर्ने भोङभोङे, मिस्तुङकुना, लामो छहरा, कुलिबाङ, तातोपानी र घुम्टोगोठ छहरा रमणीय छन्। दर्जनौं साना झरनाहरू पनि छन्। करिब 400 मिटर माथिबाट पानी खस्ने घुम्टोगोठ छहरा आकर्षक र रमणीय छ। अल्पसंख्यक छन्त्याल जातिको बसोबास रहेको धौलागिरी गाउँपालिका एक गुर्जालाई लुकेको बस्ती, दूर बस्ती, एकल बस्ती तथा एउटा जीवित मानव सङ्ग्रहालय पनि भन्ने गरिन्छ। परम्परागत शैलीका घरहरूको गुच्चुमुच्च परेको बस्ती छन्त्याल जातिको जीवन, सभ्यता र संस्कृतिको आँखी झ्याल हो। चुरेन, पुथा र गुर्जा हिमालको ज्वरोमा असंख्य कोच र गल्छीका विकटताभित्र लुकेको गुर्जाको जीवनशैली पर्यटक आकर्षित गर्ने आधार बन्न सक्छ। गुर्जामा घरबास, सामुदायिक होटेल सहितको इको टुरिज्मको सम्भावना छ। यार्सा गुम्बा, जटामसी, निर्मसी, सतुवा, कुटकी लगायत धेरै थरीका बहुमूल्य जडीबुटी पाइने गुर्जालाई हर्बल हब समेत भन्ने गरिन्छ। गुर्जालाई पर्यावरणीय साहसिक पदमार्गको सङ्गम थलो इको एडभेन्चर ट्रेल हब बनाउन सकिन्छ। धौलागिरी गाउँपालिकाका प्राकृतिक, ऐतिहासिक, धार्मिक र सांस्कृतिक स्थलहरूको प्रशस्त पर्यटकीय सम्भावना भए पनि ओझेलमा परेका छन्। तिनीहरूको संरक्षण र प्रवर्धनको माध्यमबाट पर्यटन विकास गरेर जनताको जीवनस्तर सुधारका लागि धौलागिरी गाउँपालिकाले पहल थालेको छ।
धौलागिरी गाउँपालिका भूगोलको दृष्टिकोणले म्याग्दी जिल्लाको 45% उन्नतिको भूभाग भइकन पनि यसको साथमा थुप्रै पर्यटकीय सम्भावना बोकेको, धार्मिक सम्भावना अनि प्राकृतिक सम्भावना, थुप्रै सम्भावना बोकेको हुँदाहुँदै पनि पर्यटनहरू चाहिँ पहिलाभन्दा पनि झन् कम आउने र पर्यटन विकास गर्न निकै कठिनाइ भएको महसुस भएको हुनाले यो अलि नयाँ ढङ्गले विगतको समयमा जे जस्तो भयो, अब आउने दिनमा चाहिँ हामी हुँदै हामीले नेतृत्व यो काम हामी जनप्रतिनिधिको रूपमा काम गर्दै गर्ने अवस्थामै केही अलिकति पृथक ढङ्गले काम गरौँ कि पर्यटन क्षेत्रमा भन्ने उद्देश्यले यो नयाँ पदमार्गको सम्भावना खोजिन लागिपरेका छौँ।